राष्ट्रिय सभामा उम्मेदवारी दिने लिखित निर्णय नभएको तर कांग्रेसप्रति शंका उब्जेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। फागुन 21 गते राष्ट्रिय सभाका 19 सदस्यहरूको शपथ। संसद भवनमा प्रवेश गरेका लघुवित्तका 39 जना ऋणी रिहा। सुन्दरा घटना प्रतिरक्षा भएको महानगर प्रमुख राजुनाथ पाण्डेको दावी। इलाम 2 मा आफूले नै टिकट पाउने कांग्रेस नेता डम्बर खड्काको दावी। प्रधानमन्त्रीका निर्देशनको प्रगति विवरण दिन मन्त्रालयको आनाकानी। दुधको मूल्य माग्दै आन्दोलनमा उत्रिएका रूपन्देहीका किसानमाथि प्रहरीको लछार पछार। मजदुर कुट्ने एसपीलाई कारवाही नगरे आन्दोलन गर्ने यातायात मजदुर संगठनको चेतावनी। नागरिकमाथि कुटपिट गर्नेलाई कानूनी कारवाहीको दायरामा ल्याउन अधिकार कर्मीहरूको माग। होस्टेलमा मृत शालिनको बलात्कारपछि हत्या भएको परिवारको दावी। श्रमजीवी स्वरोजगार व्यापारी सड़क प्रदर्शनमा। चैत 16 गते काठमाडौँमा जनसंघर्ष गर्दै राप्रपा। हतारमा मुद्दा नलाउन सम्पत्ति शुद्धिकरणलाई राज्य व्यवस्थाको निर्देशन। संस्थागत हितको पक्षमा पार्टीमा विषय उठान गरेको जनार्दन शर्माको स्पष्टोक्ति। कोशी प्रदेश नामकरणको एक वर्ष कालो झण्डासहित काठमाडौँमा पहिचानवादीको जुलुस। म्याकुरी र सुम्रिमा बीचको सम्बन्ध विच्छेदको भद्र सहमति। आइतबार मुद्दा दर्ताको तयारी। महाधिवेशनमा एउटा मात्रै दस्तावेज सर्वसम्मत रूपमा ल्याउने नेकपा एकीकृत समाजवादीको निर्णय। राप्रपाले संसदमा दर्ता गर्यो जरुरी सार्वजनिक महत्वको प्रस्ताव। दिलीप राय माझीकी छोरी दिव्या फिल्म एक्टरमा अनुबन्धित। छोराको विवाहमा 1000 करोड खर्च गर्दै मुकेश अम्बानी। र नेपाल र भारतको नजर उपाधिमा फाइनल पुग्न चाहन्छ बंगलादेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 18 गते शुक्रबार, मार्च 1 तारिक, शून्य भेदभाव दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा अध्यक्ष माओवादीले पाउनुपर्ने विषयमा पार्टीभित्र लिखित निर्णय नभएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले माओवादीको स्थायी कमिटिको बैठकमा राष्ट्रिय सभाको अध्यक्ष माओवादीले पाउनुपर्ने अधिकांश सदस्यहरूले जोड दिएको भए पनि पार्टीले लिखित रूपमा कुनै पनि निर्णय नगरेको बताउनु भएको हो। शान्ति प्रक्रिया र संविधान लेखनको प्रक्रियामा कृष्णप्रसाद सिटौलाले खेलेको भूमिकाको आधारमा राष्ट्रिय सभा अध्यक्ष बनाउन सकिने आफूले केही समय अगाडि बताएको भए पनि अहिले घटनाक्रम भिन्न तरिकाबाट अगाडि बढेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले कोशी कांग्रेसकै कारण माओवादी उम्मेद्वार पराजित भएको भन्दै कार्यकर्ता आक्रोशित भएको औल्याउनु भएको छ। यस्तै कांग्रेस महासमितिले पनि गठबन्धन गर्दैन भनेर निर्णय गरेको र धर्मनिरपेक्षताको विषयमा जनयुद्धको बारेमा पनि बेमौसमको बाजा लगायतले आशंका उत्पन्न भएको उहाँको भनाइरहेको छ। माओवादी स्थायी समितिको बैठकपछि प्रवक्ता अग्नि सापकोटाले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको उम्मेद्वार दिने बताएका थिए। राष्ट्रिय सभाका नवनिर्वाचित 19 सदस्यलाई फागुन 21 गतेका लागि शपथ ग्रहण राखिएको छ। गत माघ 11 गते भएको राष्ट्रिय सभा निर्वाचनमा निर्वाचित भएका सदस्यका लागि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा ल्वास्य हलमा शपथ राखिएको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 68 को उपदफा 920 अनुसार कुनै पनि सदस्यले नेपालमा बोलिने आफ्नो मातृभाषाको शपथ लिन चाहेको खण्डमा शपथको बेहोरा आफ्नो मातृभाषामा अनुवाद गरी सोको एक प्रतिसहित संघीय संसद सचिवालयमा निवेदन दिन पनि आग्रह गरिएको छ। निषेधित क्षेत्र तोडेर संघीय संसद भवनमा प्रवेश गरेका लघुवित्तका ऋणीहरूलाई प्रहरीले छाडेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा फागुन 14मा 48 जना महिला र 1 जना पुरुषलाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको थियो। सार्वजनिक शान्ति विरुद्धको कसुरमा थुनामा रहेका 49 जनालाई रिहा गरिएको उपत्यका प्रहरी कार्यालयका अतिरिक्त प्रहरी महानिरीक्षक दीपक थापाले जानकारी दिएका हुन्। घटनाबारेमा छानबिन गर्न प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैलानीको नेतृत्वमा समिति गठन भएको छ। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारी र उपत्यका प्रहरी कार्यालयका डीएसपी दिनेश घिमिरे सदस्य रहेका छन्। सुन्दर सड़क किनारामा व्यापार गर्न आएका व्यापारीहरूलाई पैदल मार्गका व्यापारिक क्रियाकलाप नगर्न आग्रह अनुरोध गर्दा नगर प्रहरीमाथि आक्रमण भएको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले दावी गरेका छन्। उनले नगर प्रहरी उपरीक्षक मनोज लामिछाने सहित 9 जना प्रहरी समेत घाइते भएको बताएका छन्। उनले भने बुधबार सड़कमा व्यापारी आउन थालेको सूचना पाएर मध्य क्षेत्रमा कमाण्ड गरिरहेका लामिछानेको कमाण्डमा प्रहरीहरू सुन्दरा जानुभएको थियो। उहाँ पुग्ने बित्तिकै आक्रमण भयो, तर व्यापारीहरूले भने आफूहरूमाथि महानगर प्रहरीले अन्धाधुन्दा आक्रमण गरेको बताउँदै दोषीमाथि कारवाहीको माग गरेका छन्। नेपाली कांग्रेसको इलाम जिल्ला सभापति डम्बर खड्काले 15 वैशाखमा इलाम 2 मा हुने उपनिर्वाचनमा आफू उम्मेद्वार बन्ने बताएका छन्। आफूलाई पार्टी सभापति शेरबहादुर देउवाले उपनिर्वाचनको लागि तयारीमा लाग्न निर्देशन दिएको भन्दै उनले भने मैले टिकट पाउनेछु। महासमितिको बैठकको बेलामा पनि उपनिर्वाचनको तयारीमा गर्नु भन्नुभएको छ। मैले टिकट पाउने निश्चित नै जस्तै छ। आफू पार्टीको जिल्ला सभापति भएकाले पनि उम्मेद्वारको नाममा आफ्नो हक रहेको खड्काको दावी रहेको छ। यसअगाडि 4 मङ्सिर 2079 भएको प्रतिनिधि सभा निर्वाचनमा इलाम 2 बाट नेकपा एमालेका नेता सुवास नेम्बाङ निर्वाचित हुँदा खड्का 114 मतले पराजित भएका थिए। तर नेम्बाङको गत भदौमा निधन भएकाले त्यहाँ उपनिर्वाचन हुन लागेको छ। खड्काले उपनिर्वाचनमा टिकट पाए आफूले जित्ने बताएका छन्। सुभाष दाई जस्तो व्यक्ति उठ्दा त मैले जितेको मत ल्याएको थिएँ, अहिले नजित्ने भन्ने कुरै हुँदैन, खड्काको दावी रहेको छ। इलाम 2 को उपनिर्वाचनमा नेपाली कांग्रेसबाट खड्कासँगै जिल्ला नेताहरू भेषराज आचार्य, केशव थापा, नगेन्द्र कुमार लगायतका आकांक्षी छन्। मन्त्रालयहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशनहरू पालना र कार्यान्वयन भए नभए बारेमा जानकारी दिन आलटाल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले फलोअप गर्दा समेत निर्देशन कार्यालयको विवरण दिन अधिकांश मन्त्रालयहरूले अलमल गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका अनुसार अहिलेसम्म खानेपानी मन्त्रालयका शहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मात्रै प्रधानमन्त्री कार्यालयमा निर्देशन कार्यान्वयनको अवस्थाबारेमा कार्यालयमा रिपोर्ट पठाएका छन्। प्रधानमन्त्रीले दिएको निर्देशनहरू पनि अल्पत्र परेपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले कार्यान्वयनको अवस्थाबारेमा अनुगमन गर्न थालेको थियो। मन्त्रालयहरूले निर्देशन लत्याएर मनपरी ढंगबाट गरिरहेको निष्कर्ष निकाल्दै प्रधानमन्त्री कार्यालय निर्देशनको अवस्थाबारेमा 15-15 दिनमा रिपोर्टिङ गर्न भन्दै ताकेता गरिरहे पनि अधिकांश मन्त्रालयको रिपोर्ट नपाएको प्रधानमन्त्री कार्यालयका अधिकारीहरूको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले 10 पुसमा सरकारको एक वर्षको समीक्षा अगाडि र पछि सबैजसो मन्त्रालयहरूमा मन्त्री सचिव र विभिन्न निकायका अधिकारीसँग ब्रिफिङ लिँदै निर्देशन दिएका थिए। प्रधानमन्त्रीले 12 पुसमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयसँग छलफल गरेर निर्देशन दिएका प्रधानमन्त्री 16 पुसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा र 23 पुसमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग छलफल गरेर निर्देशन दिएका थिए। दुधको उचित मूल्य माग गर्दै रूपन्देहीका दुग्ध उत्पादक किसानहरूले सड़कमा प्रदर्शन गरेका छन्। बुटोलको राजमार्ग चौराहामा चक्काजाम गर्दै आन्दोलनमा उत्रिएका किसानहरूले कृषि मन्त्रीको राजीनामा माग्दै नाराबाजी गरेका हुन्। आफूहरूको समस्याप्रति सरकार गम्भीर नभएको भन्दै उनीहरूले किसानको समस्या नबुझ्ने कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले राजीनामा दिनुपर्ने माग गरेका छन्। जिल्ला दुग्ध उत्पादन संघ रूपन्देहीको आयोजनामा सहकारीमा आबद्ध किसानहरू राजमार्ग चौराहामा जम्मा भएर चक्काजाम सुरु गरेपछि प्रहरीले तितरबितर तुल्याएको थियो। चक्काजाम हटाउने क्रममा सड़कमा बसेका महिलाहरूलाई प्रहरीले लछारपछार गरेपछि प्रहरी र किसानबीच केही बेर घम्साघम्सी भयो। दुध उत्पादन किसानहरूले देशव्यापी विरोध प्रदर्शन गरेका छन्। सोही क्रममा बिहिबार बुटोलमा 2 घण्टा चक्काजाम गर्ने कार्यक्रम पहिले नै तय भएको थियो। पूर्व निर्धारित भए पनि सड़क प्रदर्शन गर्दै चक्काजाममा गर्न तम्सिएका किसानहरू प्रहरीले तितरबितर पारिदिएपछि चक्काजाम हुन पाएन। बिहान 11 बजेदेखि किसानहरूले प्रदर्शन गर्न सुरु गरेको भएपछि प्रदर्शन स्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। 1 घण्टासम्म शान्तिपूर्ण प्रदर्शन गरेका किसानहरू सड़कमा बसेर चक्काजाम गर्न थालेपछि इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायक परीक्षक विजयराज पण्डितको नेतृत्वमा प्रहरीको टोलीले उनीहरूलाई सड़कबाट हटाएको थियो। जिल्ला दुध उत्पादन संघका अध्यक्ष लेखनाथ पाण्डेले केन्द्रीय सर्कुलर अनुसार नै चक्काजामको कार्यक्रममा गर्न लाग्दा प्रहरीले नै दमन गरेको आरोप लगाएका छन्। सरकारले गरिब किसानहरूको समस्याप्रति व्यवस्था गर्दै जाँदा किसानहरू पेसाबाट नै पलायन हुनुपर्ने अवस्था आउन थालेको बताएका छन्। दुध बिक्री गरेर करोडौं भुक्तानी नपाएको भन्दै किसानहरू आन्दोलित भएका हुन्। बुधबार साँझ काठमाडौँ सुन्धारामा स्वरोजगार मजदुरहरूमाथि आक्रमणको नेतृत्व गर्ने महानगरीय प्रहरी एसपी मनोज लामिछानेलाई तत्काल कारबाही गर्न नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले माग गरेको छ। संगठन केन्द्रीय अध्यक्ष भीमज्वाला राईले विज्ञप्ति जारी गर्दै लामिछानेलाई कारबाहीसहित सम्पूर्ण मजदुरसँग काठमाडौँ महानगरपालिकाले माफी माग्नुपर्ने जनाएको छन्। घाइते श्रमिक तथा संचारकर्मीको उपचारको व्यवस्था गर्नुपर्ने, महानगर प्रहरीले जफत गरेको सामान तत्काल फिर्ता गर्नुपर्ने सो संगठनले माग गरेको छ। महानगरभित्र सस्तो नागरिक बजारको व्यवस्था, सन्ध्याकालीन व्यवस्थापन गर्ने वातावरण, महानगरपालिकाभित्र श्रम डेस्क स्थापना गरी महत्वपूर्ण सम्पूर्ण श्रमिकहरूको सूचना जारी गर्दै सामाजिक सुरक्षा कोषको समावेशी पनि विज्ञप्ति मार्फत ध्यानाकर्षण गराइएको छ। बालेन्द्र शाह मेयर भएदेखि नै काठमाडौँमा गरी खाने वर्गमाथि आक्रमण हुन थालेको जिकिर गर्दै राईले बुधबार साँझ घटनामा अमानवीय र क्रूर भएको पनि टिप्पणी गरेका थिए। बुधबार साँझ फुटपाथमा व्यापार गरिरहेका श्रमिकलाई महानगर प्रहरीले खेद्दै गर्दाखेरि झडप भएको थियो। सो क्रममा केही घाइते भएका छन्। आक्रमणमा मजदुरहरू नानीमाया बस्नेत, राधिका मैनाली, बद्री देवकोटा र संचारकर्मी पदम पोखरेल लगायतमाथि निर्घात कुटपिट भएको जनाइएको छ। सानो पुँजी लगानी गरेर जीवन चलाउनेहरूलाई संरक्षण गर्नुपर्ने, सत्ता तथा शक्तिको आडमा आक्रमण गर्नु खेदजनक हो। तत्काल समस्याको समाधान नगरिए यातायात श्रमिकहरू महानगर विरुद्ध आन्दोलनमा उत्रन्छ, राईले भनेको विज्ञप्तिमा उल्लेख छ। श्रमजीवी, स्वरोजगार, सड़क व्यापारी, नागरिक मानव अधिकार सम्मान तथा संरक्षण अधिकार कर्मीले अपील गरेका छन्। अपीलमा काठमाडौँ महानगरपालिकाको जननिर्वाचित नागरिक नेतृत्वको धैर्यताका साथसाथै संवादको माध्यमले समस्याको समाधान गर्ने प्रयास गर्नुको साटो महानगर प्रहरी परिचालन गरेर अत्याधिक बल प्रयोग गरेर केही सड़क व्यापारीलाई गम्भीर घाइते बनाएको र उनीहरूको सामान लुटपिट गरेको शैलीमा जफत गरेको समेत घटनाप्रति खेद व्यक्त गरेका हुन्। इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्याल सहितका अधिकारकर्मीद्वारा फागुन 17 गते जारी अपीलमा सड़क तथा सार्वजनिक स्थानमा नागरिकमाथि कुटपिट गर्ने आपराधिक कार्यमा संलग्न जो कुनैलाई पनि कानूनी कारबाहीको दायरामा ल्याउन नेपाल प्रहरी र महानगरीय प्रशासन लगायतका सम्बन्धित सबै निकायसँग माग गरिएको छ। अपीलमा भनिएको छ, जीविकोपार्जनको अरू विकल्प नभएर राजधानीको सडकमा सानोतिनो व्यापार गर्दै आएका स्वरोजगार नागरिकहरू उप श्रृङ्खलाबद्ध रूपमा नै हुँदै आएको अत्याधिक बल प्रयोगका घटना स्थानीय प्रशासन ऐन, स्थानीय सरकार सञ्चालन ऐनको मात्रै होइन, महानगरको प्रहरी बलको समेत उल्लङ्घन भएको हो उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 ले स्थानीय सरकारलाई दिएको नगर प्रहरी बल गठन गर्ने अख्तियारी दुरुपयोग रोकिनुपर्छ भन्ने उनीहरूको जोड रहेको छ। गोर्खाको अजिरकोट गाउँपालिका 5 मोस्कोका दिपेन्द्र पोखरेलले आफ्नी 14 वर्षीय छोरी शालिनको बलात्कारपछि हत्या भएको दावी गरेका छन्। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन स्कुलमा कक्षा 8 मा अध्ययनरत आफ्नी छोरी शालिन गत फागुन 12 गते सोही स्कुलद्वारा सञ्चालित होस्टेलमा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। त्यहाँको वस्तुस्थिति हेर्दा उक्त घटना आत्महत्या नभएर बलात्कारपछिको हत्या भएको उनको दावी रहेको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले भने, लास झुन्डिएको अवस्थामा छ। त्यहाँ वातावरण र वस्तुस्थिति हेर्दा मेरो छोरीले झुन्डेर आत्महत्या गरेको भन्ने दावी अस्वाभाविक र पत्यारिलो देखिन्छ। घटनापछि सो विद्यालयमा गई मृत्युको सम्बन्धमा छलफल गर्न शिक्षक अभिभावक व्यवस्थापन समिति, शालिनकी रुममेट, राजनैतिक दलका प्रतिनिधि, स्थानीय सरकार प्रतिनिधिलाई बोलाएर छलफल पछि मात्रै मुचुल्का गरौं भन्दा प्रहरीले स्कुल परिसरभित्र आफ्ना भाइ हरि पोखरेललाई निर्घात कुटपिट गरेको मृतकका बाबु दिपेन्द्रले आरोप लगाएका छन्। आफू काठमाडौँमा भएका बेला उक्त घटना घटेको जानकारी विद्यालयबाट आएको र म नआइकन कुनै पनि प्रक्रिया अगाडि नबढाउनु भनेर म 2 घण्टामा आइपुग्छु भनेर विद्यालय प्रशासनलाई जानकारी गराउँदा त्यहाँ पुग्दा प्रमाण नष्ट गराउने मनसायले विभिन्न क्रियाकलाप भइरहेको दावी उनले गरेका छन्। आफू त्यहाँ पुग्नुभन्दा पहिले नै घटना भएको छात्रावासको ढोका फोडिएको र घटना भएको ठाउँमा सरसफाई गरेको उनको भनाइरहेको छ। साथै शालिनीले लगाएको कपडा जुत्ता पानीमा डुबाएको अवस्थामा आफूले फेला पारेको र उक्त कुराको भिडियो फुटेज आफूसँग सुरक्षित रहेको उनले बताएका छन्। ती सबै कुराहरू र काममा प्रमाण नष्ट पार्ने उद्देश्य रहेको उनको भनाइरहेको छ। सो घटनामा आफ्ना भाइ हरिलाई प्रहरीले निर्घात कुटपिट गरेको र बढी बोलेमा गोली हान्ने र मारिदिन्छौँ भनेर प्रहरीले नै धम्की दिएको उनको भनाइरहेको छ। उक्त घटनामा आफूहरूले शंकाको घेरामा रहेको विद्यालयका principal Balahari Devkota, vice principal Kiran Bahadur Adhikari र होस्टेल वार्डेन कमल शर्मा पौडेल विरुद्ध किटानी जारी दिएका बताइएको छ। मृतकका बाबु दिपेन्द्रले आफ्नी छोरीलाई यिनै 3 जनाले बलात्कार र हत्या गरेको दावी गरेका छन्। साथै विभिन्न दबावका बीचमा उक्त घटनामा 4 दिनपछि प्रहरीले जारी लिएको उनको भनाइरहेको छ। मृतक शालिनीको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गराउन आफूले शव वाहनमा ल्याएको र पोस्टमार्टम भएपछि अब अहिलेसम्म पनि शव नबुझेको बताइएको छ। त्यहाँको प्रहरी प्रशासनले निष्पक्ष छानबिन गरेर आफूलाई न्याय दिन्छ भन्ने कति पनि विश्वास नरहेको बताउँदै उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत उक्त घटनाको छानबिन माग गरेका छन्। मृतक शालिनीका साथीलाई समेत अहिलेसम्म सम्पर्कमा आउन नदिएको उनको भनाइ छ। मृतक शालिनीकी आमा सगुनले आफूहरूलाई घटनाबारेमा ढिलो खबर भएको बताएकी छन्। भरतपुरदेखि प्रहरी पुग्दा समेत आफूहरूलाई उक्त विद्यालय नजिकै बस्ने गरेकी मृतकी शालिनीकी हजुरआमालाई समेत जानकारी नगराएको उनको भनाइरहेको छ। उनले आफूहरूलाई शंका लागेको व्यक्तिको नाम उल्लेख गरेर किटानी जारी दिन पाउनुपर्ने पनि बताएका छन्। काठमाडौँमा फुटपाथ व्यवसायीमाथि हातपात भएको विरोध गर्दै श्रमजीवी स्वरोजगार सडक व्यापारीहरूले प्रदर्शन गरेका छन्। बुधबार साँझ काठमाडौँको सुन्धारामा फुटपाथ व्यवसायी र नगर प्रहरीबीच झडप भएको थियो। सडक व्यापारीले उक्त घटनामा संलग्न महानगर प्रहरीलाई कारबाही गर्न माग गरेका छन्। काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधि निर्वाचित नागरिक नेतृत्वको धैर्यताका साथ संवादको माध्यमबाट समस्या समाधान गर्नुपर्ने प्रयास गर्नुपर्नेमा महानगरले प्रहरी परिचालन गरेर सडक व्यापारीलाई गम्भीर घाइते बनाएको र उनीहरूको सामान समेत लुटपाट गरेको र विरोध जनाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत 16 गते काठमाडौँमा जनसंघर्ष गर्ने भएको छ। प्रवक्ता मोहन श्रेष्ठले दिएको जानकारी अनुसार काठमाडौँ केन्द्रित जनसंघर्ष गर्ने पार्टीले निर्णय गरेको हो। गत फागुन 9 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइएको 40 बुँदे माग पूरा गराउन जिल्लामा जनदबावका कार्यक्रम गर्ने र काठमाडौँमा जनसंघर्ष गर्ने निर्णय भएको श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाले बुधबार जिल्ला प्रतिनिधिहरूलाई आन्दोलन सम्बन्धी प्रशिक्षण समेत दिएको छ। अध्यक्ष एवं आन्दोलन मूल समिति संयोजक राजेन्द्र लिङदेन, पूर्व अध्यक्ष एवं निर्देशक समिति अध्यक्ष प्रकाश चन्द्र लोनी र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आन्दोलनको अपरिहार्यतामा विविध विषयमा प्रशिक्षण दिइरहेका थिए। मन्त्रीहरू एवं आन्दोलन परिचालन समिति संयोजक धवल शमशेर राणाले संघर्षको कार्यक्रमको खाका पेश गरेका थिए भने कोषाध्यक्ष नीलकण्ठ काफ्लेले अर्थ व्यवस्थापन तथा प्रवक्ता श्रेष्ठले आन्दोलनको प्रचार रणनीतिक विषयमा प्रशिक्षण दिएका थिए। राप्रपाले फागुन 23 गते जिल्ला तहमा तयारी बैठक र प्रशिक्षण गर्ने बताएको छ। साथै फागुन 28 गते संघीय र प्रदेश निर्वाचनमा पनि सबै क्षेत्र स्थानीय तहमा तयारी बैठक र चैत 7 गते सबै जिल्लामा प्रचारात्मक कार्यक्रम घर दैलो कोर सभा गर्ने निर्णय गरेको छ। चैत 10 गते जिल्लाका मुख्य शहरहरूमा मोटरसाइकल र्याली र चैत 14 गते पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूपू सैनिक संगठनले राष्ट्रिय झण्डासहित राजधानीमा परेड प्रदर्शन गर्ने कार्यक्रम तय भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। राज्य व्यवस्था समितिले अन्तर्राष्ट्रिय निकायलाई खुसी बनाउनकै लागि हतार हतारमा मुद्दा चलाउने पद्धति निरुत्साहित गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिको बैठक सम्पत्ति शुद्धिकरण सम्बन्धी भएको छलफल पश्चात समितिले विभागलाई यस्तो निर्देशन दिएको हो। समितिका सभापति रामहरि खतिवड़ाले समिति बैठकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अन्तर्राष्ट्रिय निकायलाई खुसी बनाउन हतार हतारमा मुद्दा नचलाउन आग्रह गरेको हो। उनले प्रमाणहरूलाई राम्रोसँग अध्ययन गरेर कोही पनि विभागबाट काममा आतंकित नहुने गरी मुद्दा अगाडि बढाउन पनि विभागलाई आग्रह गरेका छन्। सभापति खतिवड़ाले नेपाली उद्योगी व्यापारीहरूलाई अन्य मानिस आतंकित हुने वातावरण राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान विभागले गर्न नहुने बताएका छन्। उनले राज्य अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागले कसैको छविमा पछिसम्म असर गर्ने गरी काममा हात नहाल्न पनि आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विधान सम्मेलनबाट निर्मित विधान नथन्कियोस् भन्ने लक्ष्यका साथ पार्टीभित्र विषय उठान गरेको बताएका छन्। बुधबार बसेको स्थायी कमिटी बैठकमा शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यविभाजनमा असन्तुष्टि जनाउँदै फरक मत बुझाएका थिए। पार्टीको संस्थागत हितमा आफूले पक्ष राखेको उनको भनाइरहेको छ। शर्माले फेसबुकमा लेखेका छन्, भर्खरै सम्पन्न स्थायी समितिको बैठकमा केही महत्वपूर्ण सवाल बारेमा पार्टीको सुधारको पक्षमा व्यक्तिगत धारणा राख्नुपर्ने आवश्यकता ठहर गरी मैले संस्थागत हितका लागि विषय उठान गरेको हुँ। खास गरी पार्टीको विधान सम्मेलनमा निर्वाचित विधान नथन्कियोस् भनेर सो अनुसारको कार्यान्वयन, गुणात्मक सुधार सहितको बलियो पार्टी निर्माण तथा आन्तरिक जनवाद सहितको नेता कार्यकर्ताहरूको न्यायोचित र पूर्वाग्रह रहित कार्यविभाजन हुन पर्छ भन्नेमा जोड दिने पार्टीको कुरालाई बलियो बनाउने कुरा हो। उनले माओवादीसँग बदलिँदो धरोहर सहित घाइते अपाङ्गता भएकाहरूप्रतिको जिम्मेवारी, उपलब्धको रक्षा र दायित्व रहेकाले पनि अविचलित रूपमा आफ्नो काम अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। कोशी प्रदेशको नामकरणमा असन्तुष्ट रहेका पहिचानवादीहरूले राजधानीमा जुलुस निकालेका छन्। राजधानीमा सडकमा कालो झण्डासहित उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदेश सभाले कोशी नामकरण गरेको एक वर्ष पुगेको छ। पहिचानवादीले लामो समयदेखि आन्दोलन गरिरहेका छन्। यद्यपि केही दिन अगाडि पहिचानवादी र सरकारबीच सहमति पनि भएको छ। हास्य कलाकार पवन खतिवड़ा म्याकुरीको वैवाहिक सम्बन्ध विघटनको लगभग संघारमा पुगेको छ। लामो समयको आपसी कलहपछि उनीहरू दुई डिभोर्सका लागि तयार भएका छन्। पवनले श्रीमतीको बानी बेहोरा आफ्नो लागि असह्य बनेको भन्दै डिभोर्स मागिरहेका थिए। सुम्रिमाले भने त्यसका लागि तयार थिएनन्। आफूलाई कानूनी रूपमा पन्साएर पवनले अर्को बिहाको लागि बाटो खोजेको उनको आरोप थियो। केही बाहिरका व्यक्तिहरूले उनीहरूको विवादमा घुसेर थप गिजोल्ने प्रयास गरेका थिए, तर अहिले उनीहरू दुवैले थप तिक्तता बढाउनुको साटो अदालत जाने भद्र सहमति गरेका छन्। निकट स्रोतका अनुसार आइतबार उनीहरूले डिभोर्स केस फाइल गर्ने जनाइएको छ। पवनले वकिल पनि लिएर अदालतमा पुगेका थिए। अदालतले केही कागजातहरू अपुग भएकाले फर्काएको स्रोतले जनाएको छ। पवनले सुम्रिमाको तर्फबाट डिभोर्स केस फाइल गर्न आग्रह गरेका थिए। कानूनी व्यवस्था अनुसार श्रीमतीले डिभोर्स प्रक्रिया मागेमा प्रक्रिया छोटो र सरल हुन्छ, तर सुम्रिमा आफैले मुद्दा हाल्न तयार भएकी छैनन्। त्यसैले पवन स्वयंले डिभोर्सका लागि निवेदन दिन लागेका हुन्। पवन र सुम्रिमाबीच सम्पत्तिको बाँडफाँडको विषयमा कुरा मिलेको छैन। सुम्रिमाले आफ्नो 40 लाख रुपियाँ पवनले सिधाइदिएको दावी गर्दै आएकी छन्। पवनले चढिरहेको गाडी पनि आफ्नै पैसाले किनेको उनको भनाइ छ। पवनले भने आफ्नो आधा सम्पत्ति दिन तयार रहेको बताएका छन्। 40 लाख रुपियाँ आफूले सिधाएको भन्ने उनको दावी भने उनले मान्न तयार छैनन्। पत्रकार सम्मेलनमा उनले भनेका थिए, मैले 40 लाख रुपियाँ खर्च गरेको प्रमाण देखाउनुपर्छ। यत्रो पैसा उनीसँग कहाँबाट आयो? उनले मेरो पैसामा किनेको 5-6 तोला सुन पनि नक्कली रहेछ। 18 लाखको गाडी किन्दा मेरो 6-7 लाख रुपियाँ परेको छ। सम्पत्तिको बाँडफाँडमा अदालतले नै निरूपण गर्ने गरी उनीहरूले मुद्दामा जान सहमत भएका छन्। रिहाब सेन्टरमा एक महिना अगाडि निस्केपछि सुम्रिमा पवनसँग बसेकी छैनन्। पवन र सुम्रिमाको विवाद आफूहरूलाई अभियन्ता बताउने शर्मिला वायुवा घुसेपछि उग्र रूप लिएको थियो। शर्मिलाले सुम्रिमा र उनकी बहिनीलाई साथमा लिएर पवनमाथि हातपात समेत गरेकी थिइन्। उक्त घटनालाई लिएर पवनले शर्मिला विरुद्ध जाहेरी दिएका थिए। शर्मिला पक्राउ पनि परिसकेकी छिन्, तर पत्नी सुम्रिमा विरुद्ध भने पवनले जाहेरी दिएका छैनन्। सुम्रिमा र पवनको विवाह 2078 साल असोज 18 गते भएको थियो। 2 वर्षको प्रेम सम्बन्धपछि उनीहरूले औपचारिक तवरबाट नै विवाह गरेका थिए। उनीहरूबाट कुनै पनि सन्तान भएका छैनन्। नेकपा एकीकृत समाजवादीले पार्टीको महाधिवेशनमा एउटा मात्रै दस्तावेज ल्याउने सहमति गरेको छ। 3 दिनसम्म चलेको महाधिवेशन केन्द्रीय मस्यौदा समितिको बैठकपछि पार्टीभित्र अन्य कुनै पनि अलग अलग सोच नभएको प्रवक्ता जगन्नाथ खतिवड़ाको भनाइरहेको छ। उनले भने पार्टीले आगामी महाधिवेशनको लागि पारित गर्ने नीति तथा कार्यक्रमको विषयमा पार्टीको समाजवादी कार्यक्रमको विषयमा पनि छलफल भएको छ। विभिन्न कोणबाट उठेका आवाजसहित महाधिवेशनमा एक मात्रै आउने सर्वसम्मत निर्णय भएको छ। पार्टीभित्र कुनै पनि प्रकारको अलग सोच छ भन्ने शंका हटेको छ। नेकपा एकीकृत समाजवादीमा जबजबारे।
अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच चर्को बहस चलेको छ। दस्तावेजलाई पूर्णता दिनका लागि नेताहरूलाई जिम्मेवार बाँडफाँड गरिएको बताइएको छ। उनले महाधिवेशन विधान राजनैतिक प्रतिनिधि सहित 4 प्रतिवेदन पेश हुने बताएका छन्। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले रसिया र युक्रेनको युद्धमा नेपालीहरूलाई सहभागी गराएको भन्दै सो विषयलाई प्रतिनिधि सभाको छलफलमा जरुरी सार्वजनिक महत्व प्रस्ताव दर्ता गरेको छ। राप्रपा प्रमुख सचेतक ज्ञान बहादुर शाही प्रस्तावक र सांसदहरू बिना लामा, अनिसा नेपाली र बिना जयसवाल समर्थक रहेको रसिया र युक्रेन बीचको युद्धमा नेपालीहरू सहभागी गराएको भन्दै प्रतिनिधि सभामा छलफलका लागि जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको हो। बिहिबार संघीय संसद सचिवालयमा महासचिव पद्म प्रसाद पाण्डे समक्ष पुगेर जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराइएको हो। प्रस्तावमा नेपालीहरूलाई आर्थिक प्रलोभनमा पारेर रसिया र युक्रेनमा युद्धमा सहभागी गराएको उल्लेख गरिएको छ। मानव तस्करी गरी युद्ध स्थानमा नेपालीलाई पठाएको यो विषयमा पनि सरकारको ध्यानाकर्षण गराउँदै नेपालीहरूको ज्यान बचाउनका लागि जरुरी सार्वजनिक प्रस्ताव पेश गरेको प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बताएका छन्। उनले युद्धभूमिमा फँसेकालाई तत्काल उद्धार गरी आवश्यक सहयोग गर्न पनि आग्रह गरेका छन्। संघीय संसद सचिवालयका महासचिव पाण्डे यस प्रस्तावमा छिटोभन्दा छिटो प्रक्रियामा लैजाने आश्वासन व्यक्त गरेका छन्। अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी फिल्म एक्टरमा अनुबन्धित भएकी छन्। बिहिबार काठमाडौँमा निर्मातासँग दिव्याको तर्फबाट उनका अभिभावक दिलीप र उनकी पत्नी मन्जुले हस्ताक्षर गरेका हुन्। दिव्या भने अमेरिकामा अध्ययनरत छिन्। यो फिल्ममा यसअगाडि प्रदीप खड्का, आना शर्मा र राजवल्लभ कोइराला समेत अनुबन्धित भइसकेका छन्। वैशाखबाट छायाङ्कन सुरु हुने यो फिल्मको प्रदर्शन कार्तिक 15 गते हुने जनाइएको छ। निर्माताले बिहिबार टिजर पोस्टर सार्वजनिक गर्दै फिल्मलाई उक्त मितिमा ल्याउने घोषणा समेत गरेको छ। केही दिनमा सुरु हुने फिल्मको कार्यशालामा दिव्याले पनि सहभागिता जनाउनेछिन्। फिल्ममा उनको शीर्ष भूमिका हुने जनाइएको छ। दुई अभिनेत्री मध्ये आना शर्मा पनि एक हुन्। यो फिल्मलाई राजन भूषालले निर्देशन गर्नेछन् र थमन भण्डारीले निर्माण गर्दैछन्। पण्डित बाजेको लौरीपछि अद्वैत फिल्मको यो दोस्रो प्रोजेक्ट हुनेछ। भारतको सबैभन्दा धनी व्यवसायी मुकेश अम्बानीका छोरा अनन्त अम्बानी चाँडै नै राधिका मर्चेन्टसँग विवाह गर्न लागेका छन्। यी दुईजनाको प्री वेडिङ सेरेमनी 1 मार्चदेखि गुजरातको जमनगरमा सुरु हुनेछ। विवाहको लागि बिल गेट्स, मार्क जुकरबर्ग जस्ता अन्तर्राष्ट्रिय हस्तीहरू बलिउड सेलिब्रेटीदेखि जमघट हुनेछ। भारतीय मिडियाको रिपोर्ट अनुसार अन्तत राधिकाको विवाहमा करिब 1000 करोड भारतीय रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। यस अगाडि मुकेश अम्बानीकी छोरी ईशा अम्बानीको विवाहमा 400 करोड भारु खर्च भएको थियो। ईशाले विवाहमा 90 करोड भारतीय रुपैयाँ बराबरको लेहेङ्गा लगाएर विश्व कीर्तिमान नै बनाएकी थिइन्, जबकि बलिउड अभिनेत्री दीपिका पादुकोण र अनुष्का शर्माको विवाहमा कुल खर्च 90-95 करोड भारु थियो। यसअगाडि प्रियंका चोपडाले निक जोनसँग विवाह गर्दा 15 करोड भारुको लुगा लगाएर सबैलाई चकित बनाएकी थिइन्। बलिउड महँगो विवाहका लागि चिनिन्छ, तर बलिउडका शीर्ष 5 विवाहमा लगाएको खर्च बराबर अम्बानीले एउटै विवाहमा खर्च गर्ने भएका छन्। शुक्रबारबाट एन्फा कम्प्लेक्स सातदोबाटोमा सुरु हुने अन्डर 16 महिला साफ च्याम्पियनसिप फुटबलको आयोजक नेपाल र भारतको नजर उपाधिमा रहेको छ। बंगलादेशले हरेक खेलमा राम्रो गर्दै फाइनल खेल्न चाहेको छ भने एक महिनाको प्रशिक्षण गरेर काठमाडौँ आएको भुटान आफ्नो उत्कृष्ट प्रदर्शन दिने लक्ष्यमा रहेको छ। खेल अगाडि प्री-म्याच प्रेस कन्फरेन्समा सहभागी चारै टिमका प्रशिक्षक र कप्तानले आफ्नो लक्ष्य र योजना सुनाएका छन्। घरेलु मैदानमा उपाधि जित्ने लक्ष्य रहेको भन्दै नेपालका प्रशिक्षक चक्र तामाङले सिनियर टिमले साउदी अरेबियामा गरेको प्रदर्शनले युवा टिममा मनोबल बढेको बताएका छन्। सिनियर टिमले बाफमा गरेको प्रदर्शनले युवा टिममा पनि निकै सकारात्मक वातावरण बनेको छ। तामाङले भने साउदी अरेबियामा चलिरहेको बाफ महिला च्याम्पियनसिपमा नेपालले राम्रो प्रदर्शन गरेको छ। कप्तान भूमिकामा बुढाथोकीले भनिन्, सबै दिदीहरूले राम्रो गरिरहनु भएको छ। हामीले पनि यो प्रतियोगितामा सबै टिमलाई चुनौती दिँदै नेपाललाई स्वर्ण पदक दिलाउन चाहन्छौं। प्रतियोगिताको लागि नेपालले एक महिनाको अभ्यास गरेको थियो। यो अभ्यासको क्रममा खेलाडी निकै विश्वस्त र खुसी देखिएको प्रशिक्षक तामाङको भनाइरहेको छ। आल टिममा सबैजना निकै खुसी छन्। उमेर समूहको टिममा पनि 9 महिना लामो प्रशिक्षण समय पाउनु भनेको राम्रो कुरा हो। उनले भने मिलेको वातावरणले गर्दा पनि टिमले सकारात्मक नतिजा ल्याउने उनले विश्वास गरेका छन्। नेपाल अन्डर 15 महिला साफ च्याम्पियनसिपको डिफेन्डिङ च्याम्पियन हो। यो टिमको सदस्य भूमिका अहिले टिमको कप्तानीमा रहेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।